तल उसको जरा पनि पलाउँदैछ।
यो
आज चाहिँ हामी भ्लग यहाँदेखि स्टार्ट गर्दैछौँ है।
आमा उयो
आमाले यो देखाउनु पर्ने अरे, हामीले चियाहरू पनि खाइसक्यो भर्खरै।
यी उसको रुट आइसकेछ।
खै अनि हो है, अब जहिले यसमै राख्ने हो यो हामीले
अनि अब रुट आइसकेर पात फोक्रेपछि चाहिँ ऊ हिलोमा राख्नुपर्छ के माटोमा। यी पात फोक्रिनुलाई चाहिँ कति साह्रो पो हुँदो रहेछ हौ।
है। अँ भनेको साह्रो हुन्छ, पानीमा उ गर्ने चिज त हो। रेडी लगाऊ लगाऊ, प्यान्ट लगाऊ त, ढिलो हुन्छ फेरि।
एउटामा तिनवटा दुईवटा उम्रिँदो रहेछ हौ एउटा डाँडामा।
यो कतिवटा, 3 4वटा रहेछ यसमा, यसमा पनि 4वटा 8।
घरमा
म आज पनि बाहिरै राखिदिनुहोस् न त।
अहिले भरे सबैजना हिँड्न सक्छ।
ल म पनि ए क्रिम लाउनु पऱ्यो, सनस्क्रिन।
ल म पनि यसको खाजा भोटिदिन्छु।
ल बाबु प्यान्टहरू लगाओस्। आज चाहिँ हाम्रो यहाँदेखि स्टार्ट गरेको है साथीहरू भ्लग। पानी चिया सबै खाइसक्यौँ हामीले। सोया सस हालेर त कस्तो कालो कालो पो देखेर यो कराई उमालेको हो। यहाँ चाहिँ हाम्रो बाबुको खाजा बन्दैछ। के के राखिदिने अरे यसमा?
केही राखेको छैन, त्यो राराको मसला राखिदिन्छु।
सस हालिदिने है। पिरो खान्न बाबुले, खान्छ लाखुनहरूमा खान्छ पिरो, तर यस्तो चिजमा खाँदैन।
हाम्रो घरको खानामा चाहिँ खाँदैन,
घरको खानामा चाहिँ पिरो खाँदैन। बाबु र मेरो खाजा रेडी भयो। यहाँ राखिदिन्छु बाबुको टिफिन। मेरो चाहिँ के के छ भन्दा दुध, अनि त्यही है। आज
तर निर्मलै छ अलिअलि त्यो
रेडी हुँदैछ बाबु चाहिँ आफै भएको हो, तर नमिलेको चाहिँ आमाले मिलाइदिनुहुन्छ कि। रेडी चाहिँ आफै हुन्छ हो। जुन मिल्दैन प्यान्टको पछाडि त्यो सर्टहरू राम्ररी हालेकै हुँदैन है बाबु। बाल काट्यो भने चाहिँ अलिकति भुक्क देखिन्छ है बाबु पनि।
टाउको सानो जिउ ठुलो भएछ यो पनि।
डाइटिङ गर्ने भने होइन र बाबु? हँ यता हेर न, डाइटिङ गर्ने कि नगर्ने? धेरै खाएर डाइटिङ गर है।
यो ड्रेस 2 दिन लगाउनु पर्छ, तर एक दिनमै यस्तो बनाएर ल्याउँछ। अनि मैले पटाएर त्यो कालो लुकाउनुले यसरी माथि पटाएर राख्दिन्छु, खोल्दैन।
अहिले खोल्छ होला नि खेल्दा खेल्दै। होइन के गरेर कालो बनाउँछ भनेको बाबु? जुत्ता पनि त्यति नै कालो बनाएर आउँछ। हुन त सबै बच्चाहरूको त्यस्तै हो कि। चले अब हिँड्नु पर्यो। ल हिँड बाबु। चाबी लानुभयो किन आमाले? छैन रहेछ, भयो मलाई पनि चाबी। डढेछ आमा मेरो त्यो तिरपाल।
अनि यसमा चेपेको जस्तो नि, झन् यति यति ओढाउला भन्दा यहाँभित्र चेपेछ।
ए खै त्यही भएर आउने बित्तिकै नओढाउनु पऱ्यो कि, तातो हुँदो रहेछ।
तर एकछिन निक्लिनुलाई के हुन्छ र?
आमाले फेरि ओढाएन भन्नुहुन्छ कि भनेर नि।
त्यो भित्र रहेछ कि
ओहो फुलहरू के कस्तो भयो त, अलि राम्रो भएको थियो त। यो पनि कोपिला लागिसक्यो फुल्नुलाई।
बदमास हेर्न, टक्कै भाँचिदिने।
कपाल यो नार पनि फुल्नु रेडी भइसक्यो आमा। यो त फेरि अर्कै फुल रहेछ त आमा, यो त फेरि अर्कै फुल रहेछ नि है।
त्यो माया दिदीले दिएको
ए
लामो थियो, मऱ्यो नि।
आहा कति राम्रो। हजुर तिम्रो फुल कुन? तिम्रो त जुन फुलै त्यही तिम्रो भन्छ है। यो
हाम्रो एडिनियम फुलेको।
बाबुको फुल, बाबुको फुल अरे है यो चाहिँ। ए यो सारिसक्नु भयो आमा अर्कोमा? यो
त्यसलाई चाहिँ अब यिनीहरू चाहिँ अर्को गमलामा हाल्ने यस्तोमा, अनि फेरि तिनीहरूमा चाहिँ यो भक्कै सार्नु पऱ्यो क्या।
यो कति राम्रो हुँदैछ नि आमा, यो पलाउँदो रहेछ।
पलाउँदैछ।
यो जस्तो होला नि त, यो पनि तलै पलाएको रहेछ नि त।
तर यसरी पलाउनु पऱ्यो क्या, अलिक तलबाट यो अलिकति लामो भयो क्या।
पलायो त हो। अनि यो फुल्दो रहेछ, देखेछ?
ए यो पनि फुल्ने रहेछ, कस्तो व्हाइट फुल छ कि हो नि?
मलाई त यो पनि राम्रो लाग्छ।
कुन? ए आफ्नो ठाउँमा सबै राम्रो छ क्या आमा।
यिनीहरूलाई अरे के अरे फेदबाट रोप्यो भने नहुने अरे, उल्टो रोप्नुपर्छ अरे। कता पो रोपेछु यता यो यसरी।
कस्तो उल्टो भनेको? खोइ बाबु छोड्नु न,
ऊ यिनीहरू घोप्टो रोप्यो भने यहाँबाट पलाउँछ अरे के।
कुन चाहिँ हो त्यो चाहिँ?
ए
यो? ए
यसको यो फेरि जहाँबाट यसको पात चुडियो नि त्यहाँ पलाउँदो रहेछ ऊ।
ए
मैले जानेर फेरि यहाँ यहाँको चुडाइदिएको के, चुडाएर त्यहाँ रोपिदिएको। यहाँ मुनिबाट निस्किँदैछ पिटिक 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 पिटिक। ऊ यतातिर एउटा पातमै उम्रेछ, जहाँ पात झऱ्यो त्यो उम्रिँदो रहेछ।
बच्चा
पछि छ्यामालाई पनि दिनुपर्ने।
को छ आमालाई? मिनालाई?
छायामा राखेर नहुँदो रहेछ क्या यो, यहाँ ल्याएपछि पो बल्ल राख्न सक्ने।
खुबसुरत राम्रो राम्रो छ कि यो त आमा।
यो अब कविताले भरे कराउँछ।
यो भाले फुल हो है, यो लट्टेको जस्तो हुने भाले फुल नि यो के
भालेको शिर जस्तो
भालेको सेप जस्तो। ल जाऊँ, आज के लिए बस इतना ही फुल।
कता कता यो जस्तो छ त्यस्तो बनाउने अरे क्या यो। यसो लाने अरे यो
यत्रो कपमा त यसको ठाउँ कम भयो नि त।
ठाउँ त कम भयो, यसमा पानी जाने पनि छैन त। ल
यो फुल कस्तो राम्रो फेरि।
हाम्रोमा कति हुन्थ्यो नि मऱ्यो, अनि यता फेरि मादिदीले ल्याइदिएको।
ए ल साथीहरूकोबाट यो चाहिँ के भएर फुस्क्यो त?
यो चाहिँ के भएर मर्दैछ के?
यो फुस्क्यो।
ऊ यस्तो किराले खाएको रहेछ। कविताले भरे मलाई कराउँछ आमाले, फुल्दा फुल्दै त्यो सबै। उसैलाई आम्बाको बोट चाहियो भने यहाँनिर कति छ, फालिदिन्छु नि उता किन राख्नु।
ल हिँड बाबु, आमा ल बाई, ढिलो भइसक्यो, बाई बाई।
बाई बाई।
भित्र केही बसाल्नु भएको छैन आमा? आमा त बिर्सिनुहुन्छ फेरि। आज म बाहिरको धुलो देखाउँछु, यस्तो छ, देख्दैन रहेछ क्या हो यसमा त, देख्दैन रहेछ क्यामेरामा त। सबै अब बढार्नुपर्छ, 15-20 मिनट लाग्छ। सास फुल्यो कि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएर बाहिरहरू सबै बढालिसकेँ। मैले देखाइसकेकोमा बाहिरबाट आउँदा आउँदै माटो देखाएको, तर त्यस्तो धेरै नदेखिँदो रहेछ क्यामेरामा चाहिँ। यति धेरै के आधी प्लास्टिक त सानो प्लास्टिकको आधी प्लास्टिक त भयो, यति चाहिँ निस्क्यो के धुलो। अनि बढालिसकेँ। म त घाममा पनि पुरा ज्याकेट लाएर मोजा लाएर गएको, घामले डर्छ नि त, यस्तो चर्को घाम छ, यस्तो फर्स्ट घामै यतापट्टि आउँछ नि त। त्यो भएर अब चाहिँ म काम पुस्नु लागेको, त्योभन्दा पहिला हजुरहरूलाई स्वागत गरिहालौँ भनेर चाहिँ हो। अनि मेरो सबै यस्तै छ। अनि म चाहिँ यहाँ पोचा लाउनुलाई हुँ, त्यो पर बाल्टी रेडी गरिराखेको छु, सर्फ पानी हालेर सबै पुस्छु। एकदम धुलो भएको छ क्या, त्यो बाहिरको धुलोहरू सबै भित्रको। शनिबारमा पिच गर्ने भनेर सुनेको थियो, भएन छ पिच, यस्तो धेरै धुलो के पिच नभएसम्म चाहिँ धुलोले हैरान गराउँछ यहाँ। अब म पोचा सोचा लाउँछु, पुरा सफा गर्छु, अनि त्यसपछि एक कप चट्टा लाएर चिया पकाएर खान्छु, अनि फेरि अरू काम गर्छु। एकछिनको लागि बाई बाई। मैले चाहिँ यता सबै सफा गरेँ। अनि यहाँ माथि हाम्रो समूह बस्नुपर्ने 18 गते, हिजो छुट्टी भएको कारणले चाहिँ आज आउनु भएको रहेछ, अनि त्यो भएर म माथि जानु लागेको। मैले चाहिँ यो बल्ल बल्ल सिलाएर चाहिँ सकेँ। मेरो घाँटी चाहिँ खसखस खस भइरहेछ है, अलिकति स्वर पनि बसेछ। हिजो घुमेर आएर बिहान भने कि भनेन, मैले अलिकति भिडियो बनाएको थियो, यादै छैन मलाई, भने भने नभने पनि भने पनि। हिजो घुमेर आएर साथीहरूसँग यहाँ मही खाएको थियो, अनि रातभरि त खोकी लागेर यस्तो गाह्रो भएको थियो सुत्नु पनि। अहिले त गाह्रो त छैन, त्यही पनि अहिले घाँटी खसखस हुन्छ। यो यहाँ चाहिँ सबै यिनीहरू उक्काएको हो नि त। अब म हल्का आइरन लाउँछु यसको माथि कपडा राखेर, अनि त्यसपछि यहाँ फेरि टाल्नुपर्ने छ कि। कति दिन लगाएर बल्ल आज सक्यो यो। यस्तो छ फेरि पुरै कपडा नपुगेर मैले यहाँ भित्र पनि जोडी जोडी बनाएको छु कि यहाँ चाहिँ यो बाउला पनि यसरी म आइरन गरिसक्छु, त्यसपछि देखाउँछु। म अलिक बिजी भएँ कि अघि नाप्ने यताउता गर्ने। म आइरन लगाइहाल्छु, यहाँ राख्छु स्ट्यान्डमा। मैले पछाडिपट्टि चाहिँ गरिसकेँ, अब यो अगाडि पनि यहाँ मेरो घाँटी त झन् झन् सुक्दैछ साथीहरू, भोलि त बोल्नु नमिल्ने हो क्या हो। यो महीको कमाल हो, धेरै घामदेखि तापेर एकदम तातो भएर आएर मही चाहिँ खानु नहुँदो रहेछ है साथीहरू। तेस्रोचोटि हो म बिरामी भएको, गर्मीमा त्यो एकदम तातो तातो बाहिरबाट आएर त्यो मही खायो भने यस्तो हुने रहेछ। अब चाहिँ नसुक्दै हुन्थ्यो भनेको अघि यही भर्ने आइरन गर्नेसम्म पनि अलिक ठिकै थियो, अहिले त झन् पो सुक्नु सुक्नु लागिसक्यो। के हुने हो मेरो आवाजलाई, सुक्यो भने त के गरेर भिडियो बनाउनु त मैले। यसरी है त मैले यहाँ सबै जहाँ जहाँ मैले उक्काएको थिएँ त्यहाँ त्यहाँ टाल्दैछु। कोही त ठाउँ पनि सानो सानो छ कि टाँस्नै नमिल्ने, के खालको ब्लाउज हो। पहिला उक्काऊ फेरि लगाऊ, यो त नलगाउनु पर्यो, त लगाइदिन्छु। एकदम धेरै टाइम खायो कि ब्लाउजले त। यसरी यहाँ त कम, यता त कति धेरै छ। यता साइड पनि, साइडकोमा मैले ग्लु हालिसकेँ, सबै निकालेको यहाँको पनि सबै म टाँसिसक्नुपर्छ कि। मैले यतातिर सबै गरिदियो, यो टाँसिसकेँ यहाँबाट। मैले चाहिँ टाँसेँ, अब यो सुक्नु एकछिन टाइम लाग्छ नि, खास भन्छ 24 घन्टा, तर यो अहिले भरेसम्म त ठ्याक्कै हुन्छ क्या। यो यता यता ग्लु यिनीहरू, यो मैले प्लास्टिक राखेको पछाडि कपडामा ग्लु नलागोस् दाग लाग्ला भनेर फेरि यो यसरी राखिदिएको छु। अनि यो बाउला यसरी यो तल यससँग टच भएपछि चाहिँ यो उकिन्छ भनेर चाहिँ मैले बाउलाहरू यसरी राखिदिएको के माथि गरेर। अब एकछिन सुक्छ अनि त्यसपछि म यसलाई फेरि थिच्छु अनि त्यहीँ टाँसिन्छ कि यो चाहिँ। ल यो ब्लाउजको काम चाहिँ अरू चाहिँ सबै यसको काम भ्याइसकेँ, त्यही हो। अब यसलाई नै अलि सुकेपछि चाहिँ अलिकति थिच्नुपर्छ क्या, त्यति मात्रै हो। अब यसको त भुइँमा दानाहरू टिपिराख्छु, टिप्छु। यही छ मेरो कामहरू त। 3, 3, 4, 3, 3:30 कति बज्यो टाइम पनि हेरेको छैन मैले। यो चाहिँ अस्ति नै ब्याट्री सकेर ब्याट्री बनाएर त्यसपछि यो टाइमै अर्को। म बिहान एफएम सुन्दै थिएँ, बिहान यस्तोको यस्तै छ भनेपछि यो चाहिँ टाइम मिलेको छैन कि यसमा। साउन्ड एकदम कम छ है साथीहरू, आज चर्को बोल्नु सकेको छैन, कहिले के हुन्छ कहिले के हुन्छ। खाजा खाउँ कि सोच्दैछु, अलिअलि भोक लागेको हो कि भन्ने भएछ। यो टिपेँ मैले, यो यसको काम भयो। त्यही मेरो खाजा छ है यो, बिहान बाबुलाई बनाएको जस्तै हो। यसमा चाहिँ अलिकति खुर्सानी हालेको थोरै थोरै, अनि एउटा आँप लिएर आएको थियो अनि यो काटेको छु। यो दुइटा बढी हुन्छ जस्तो लाग्यो, यो मात्रै भए पनि हुन्थ्यो, यो मात्रै भए पनि हुन्थ्यो, तर मलाई दुइटै खानु मन लाग्यो। यो चाहिँ पुरा खान्छु, यो कति खान्छु हेर्छु। ब्लाउज गरिसकेँ मैले, यति खाएपछि चाहिँ म फेरि अर्को कटिङ गर्छु। अझै घाँटी बस्ने हो कि यसले। म चाहिँ मेसिनको यहीँ राखेर खाँदैछु। सस ल्याउनु पर्ने रहेछ कि चटनी। एकछिन पङ्खा बन्द गरेको गर्मी भयो फेरि, घाम चर्किरहेको त बेसरी घाम चर्केछ, घाँटी बस्छ कि जस्तो लागिरहेछ। बेलुकासम्म ठिक भइदियो हुन्थ्यो।
अहिले खानु एकछिनमा खानु पर्ला। यो वाला आँप चाहिँ हाम्रो यहाँ चाहिँ 100 रुपियाँ किलो लिएको, यो पाकेछ। अहिले चाहिँ म खाँदिनँ होला यो, अनि बेलुका खान्छु। छिटो खानु नसक्ने। मैले चाहिँ खाना खाएको भिडियो बनाउन सक्दिनँ, छिटो खाना खानु पनि सक्दिनँ। अनि धेरै हुन्छ नि यस्तो देखाएर गम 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 खानु पनि सक्दिनँ। लोभ लाग्दो गरेर खानु पऱ्यो नि त त्यसमा। यस्तो हामीले यस्तो खायो भने त के भिडियो चल्ने त्यता। यति अझ यति छ लोकल खासमा। दाँत पनि दुख्यो, बिस्तारै खान्छु।
कटिङ गर्ने कपडा खोजेको एउटा त भेटाएँ यहाँ। अर्को नेभी चाहिँ कहाँ छ त फेरि? यो चाहिँ माथि राखिदिन्छु। दुईटा काट्नुपर्ने छ। के हो त यो? यस्तो त्यो ब्लाउजहरू त्यो येलो कुर्ता बनाएको त्यसको यो टुक्राहरू छ यहाँ। पहिला पहिला काटेको टुक्रा पनि छ कि खोज्नु पर्ला। अनि यो भयो भने एउटा केही बन्छ नि त बच्चाको, किन गर्ने राखिरहेको छु मैले चाहिँ। अर्को पनि खोज्नु पर्ला, पहिला काट्दै राखेको छु नि त। कहाँ गयो त निलो सुरुवाल चाहिँ? छ कि सँगै राखेको राख्नु त कता कता जान्छ कता कता जान्छ। अब चाहिँ म कटिङ गर्नु लागेको। यस्तो यस्तो खुम्चेछ कि यसमा कटिङ गर्नु अलिकति गाह्रो हुन्छ, त्यही भएर पहिला यसलाई आइरन गरेर सिधा बनाउनुपर्छ, त्यसपछि कटिङ गर्नुपर्छ कि यिनीहरू चाहिँ। अनि भिडियो कति के कस्तो बन्यो आजको लागि चाहिँ म यहीँ एन्ड गर्नु पर्यो, 5 बजिसकेछ। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.